हेलो साथीहरू नमस्कार, म हुँ तपाईहरुको सुख अनि दुःखको साथी सन्देश मल्ल। दर्शक श्रोता, आज म चाहिँ आठबिस्कोट नगरपालिका वडा नम्बर 12 खालीमा आएको छु र खालीमा आउँदै गर्दा चाहिँ बारीमा लटरम्म फलेको चाहिँ अमिला सुन्तला देखेर चाहिँ मलाई एउटा सानो भिडियो बनाउन मन लाग्यो। दर्शकबिन हेर्नुहोस् त, यति धेरै फलिरहेछ यो अमिला। तपाईँले स्वदेश तथा विदेश कहाँबाट हेर्नुहुन्छ र सबै सामु पुर्याइदिनु होला। यो आठबिस्कोटको 12 नम्बर भन्ने बित्तिकै चाहिँ सुन्तलाको पकेट भनेर चिनिन्छ। अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ कृषकहरूले चाहिँ सुन्तला, किबी, अमिला, उखु लगायतका यो सिजनल फलफुलहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ उत्पादन गर्ने गर्नुभएको छ। र तसर्थ चाहिँ मैले यो सुन्तला बगैँचामा आएर चाहिँ मैले यो भिडियो बनाइरहेको छु र सबैजनाले हेरिदिनु होला। र दर्शक श्रोता, म एकैछिन चाहिँ यो सुन्तला फर्मका कृषकसँग चाहिँ म एकैछिन जोडिन चाहेँ। नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
हजुरको शुभ नाम बताइदिनुहोस् न।
कमल खत्री।
कमल खत्री है।
हजुर।
यो एउटै बोटमा चाहिँ यति धेरै अमिला फल्या छ, लगभग कति दाना फल्यो होला यसमा?
हजुर, फल्छ होला, पोहोरको साल फलेको थियो 800, यसपालि फलेको थियो 1100।
यसपालि 1100 दाना फल्यो।
हजुर।
पोहोर साल 800 भने चाहिँ अहिले 300 दानाले बढी फल्यो अहिले।
हजुर। हजुर।
लगभग तपाईँले 5 रुपियाँको दानाको हिसाबले यो बोटैमा बेच्दा पनि चाहिँ लगभग 5500 जति हुन्छ।
हजुर।
भनेपछि एउटै बुटाबाट यति धेरै आम्दानी लिँदै गर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ अहिलेसम्म त।
अर्को कुरा मैले के जोड्न चाहेँ भने तपाईँसँग त प्रशस्त मात्रामा सुन्तला पनि छ। सुन्तला चाहिँ कतिवटा बुटा छ हजुरसँग?
सुन्तला छ 250 जतिकै सुन्तला।
250 जति बुटा सबै फल्ने भइसकेको छ।
हजुर, 200 जति फल्छ, 150 जतिकै छ बाँकी, सानो छ।
अलि सानो छ, 1-2 सालपछि फल्ला नि।
हजुर।
र तपाईँले अहिलेसम्म चाहिँ सुन्तला कति जतिको बिक्री वितरण गर्नुभयो, निर्यात गर्नुभयो कति जतिको?
1 लाख जतिको बिक्री भएको होला, अब बाँकी नै छ 1-1.5 लाखको जतिकै
हजुर, जस अब चाहिँ 50,000 जतिको बाँकी छ र 1 लाख जतिको बिक्री भइसक्यो।
बाँकी छ, बिक्री भइसक्यो।
यति धेरै फलिरहेछ यो सानसानो बुटा छ अमिलाको। आफ्नो यो फलको लोड चाहिँ धान्न नसकेर चाहिँ यस अमिलाको चाहिँ कृषकले चाहिँ यो खम्बा लगाउनु भएको छ अड्याउनको लागि चाहिँ। लगभग 1100 दाना फल्ने यस्तो तपाईँले केही प्रयोग गर्नुहुन्छ?
नै केही गरेको होइन,
रासायनिक मलहरू लगायत त्यस्तो केही कुनै प्रयोग गर्नुहुन्छ?
नै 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 होइन होइन।
गर्नुहुन्न। त्यति यो गोठे मलबाटै यति धेरै दाना फलाउनु भयो।
हजुर। हजुर।
यो तपाईँ भनिदिनुहोस् न दर्शक श्रोतालाई, यो बुटा यो कति वर्ष भयो होला? यो बुटा सानो सानो छ त हेर्दा त।
बुटो हाँगो गाडेको हो।
हाँगा
हजुर, हाँगो गाडेको 4 साल जति भयो।
4 वर्षको जति भयो, 4 वर्षको जति भयो हाँगा गाडेर अनि त्यही नै बिरुवा उत्पादन भयो है।
हजुर। हजुर। हजुर।
लगभग यस्तो यता हेर्नुहोस् त, तपाईँले त यति धेरै फलाउनु भएको छ, दाना पनि सबै साइज छ कि। तपाईँ दर्शक श्रोता तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, लगभग 1100 दाना फल्यो अहिले। मैले चाहिँ यो बोटमै गनेको 1100 फल्यो भन्नुहुन्छ। फलले हेर्नुहोस् त, पात कम छ यो बुटाको चाहिँ, फल धेरै छ के, पात कम फल धेरै छ। अनि अरू सुनाउनुहोस् के छ हजुरको नयाँ नौलो?
अरू त के नै हुन्छ र, यस्तै त हो नि, अब गाउँघरतिर अब भैँसीहरू पाल्नु पऱ्यो यस्तै।
जस किसान गर्नु भएको छ, जस टन्न बारीमा सुन्तला फलाउनु भएको छ, मन लाग्यो भने टप्प टिपेर खानु भएको छ, लटरम्म अमिला फलाउनु भएको छ, उखु त्यसरी यसै उखु पनि यसरी फलाउनु भएको छ, जस खुसी हुनुहुन्छ नि।
हजुर। हजुर। हो। हजुर।
हस्, छुट्टिन्छु, नमस्कार।
नमस्कार।